खुचुरु पुचुरु नसुध्रिने कस्तो भयो जात्रा। आफू भने प्रगतिको पाइला अघि चाल्यो, भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। मलाई भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य। सपना देख्न छोडिन्न हो चन्द्रमालाई छुने, कमिसन र घुसखोरीको काम पहिले हुने। तितो तितो सधैँ तितो जिन्दगीको भाषा, दुनियाँले हेला गरो के गर्दैछ पासा। सधैँ टक्कर मैलाई ठक्कर, कहिले आउने होला बरै मेरो अक्कल, कहिले आउने होला बरै मेरो अक्कल। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य।
ल ठाउँ यही हो होइन। अब तैँले सिक्ने रहर गरिहालिस् होइन।
हजुर दाजु।
मैले 2.5 लाख रुपियाँ हालेर ल्याएको गाडी हो भाइ, भर्खरै किनेको हो। केही भयो भने बर्बाद हुन्छु, गाडी सम्हालेर चलाउने है त।
आम्मामामा, त्यत्रो पर्छ र दाइ यसलाई?
अरे यसले त बर्बादै पार्यो। अरे रोक रोक, उठ उठ, चोट लाग्यो।
अच्छा, अलिअलि लाग्यो, धेरै त लागेन। सबै बन्द गरिदिएको छ अहिले। यस ठुल्ठुला कल कारखानाहरू होइन, औद्योगिक क्षेत्रहरू, यस्ता सबै क्षेत्रहरू बन्द छन् के। अति आवश्यक काम पऱ्यो भने मात्रै अहिले बाहिर जान मिल्छ आफ्नो कामको लागि, होइन भने घरभित्रै बस्ने, घरभित्रै खाने, त्यति हो।
त्यो पनि भाइ मास्क लगाएर जानुपर्छ, बुझ्यौ? तिमी हिरो बनेर आइरहेछौ, यहाँ घुमेर आइरहेछौ, यो मास्क यसरी लगाएर जाने हो, बुझ्यौ?
अब यस्तालाई के थाहा त्यस्ता कुरा।
तँ चाहिँ किन बढी परेको?
अरे अरे अरे, यो पागल भयो कि क्या हो? यिनीहरू त सत्यानाशै पार्ला मेरो गाडी यार। तिमीहरू त मेरो सत्यानाशै पार्ने भयो तिमीहरूले।
यसलाई किन दिएको? यसलाई जान्दै जान्दैन।
अरे छोड्नु भाइ, ए छोड्न भने,
अरे अरे,
यसलाई म मार्छु होला हौ।
छोड्न भने।
यसलाई किन दिएको भाइ? अनि यी लुगा चाहिँ के लगाउनु भयो यस्तो?
हेर्न बाबु, सामानहरू किनेर फर्किहालौँ भनेर आएको, फेरि यो लकडाउनले गर्दा बन्द भइहाल्यो। यहाँ मित्नी घरमा बसेको, मित्नीकै लुगा लगाएर हिँडेको अहिले हेर्न।
जुनु, हामी गाउँ कहिले फर्किने नि?
हेर न, यो मान्छेलाई ज्यान जोगाउनु त कति गाह्रो भएको छ, यसलाई पनि गाउँको परेको छ। जाउला नि गाउँ, आफ्नै गाउँ त हो नि, जहिले गए पनि त हुन्छ नि।
मितिनीज्यू आउनु न, बाहिर बसौँ, हावा खाऊँ, कति भित्र बस्ने के।
हजुर मित्नीज्यू, आएँ आएँ, म एकैछिन आएँ, एकैछिन आएँ।
बस्नु मित्नी यता। यो कोरोनाले पनि दिक्क लगाइसक्यो के, यत्रो दिन भइसक्यो यहाँ बसेको पनि, कस्तो नराम्रो लागिरहेछ आफूलाई।
मित्नी बहिनी कस्तो कुरा गर्नुभएको के तपाईँले पनि? अनि यो मित्नीको घर पनि के आफ्नो घर होइन र? अनि तपाईँले अप्ठ्यारो मान्ने हो त? जहिलेसम्म लकडाउन खुल्दैन अब आफ्नै घर सम्झेर यतै बस्ने नि हजुरले पनि।
दिन प्रतिदिन पनि सङ्क्रमण बढेको बढै छ मित्नीज्यू, मान्छे पनि मरेको मरै छन्, अक्सिजन नपाएर मरिरहेछन्। सबै यो नेताहरूको कारणले हो के यस्तो भएको।
कसरी नि मित्नीज्यू?
अब कसरी नि मित्नीज्यू, हेर्नु न, छिमेकी देशले पठाएको राहतका अक्सिजनहरू पनि आफ्नो फोटो टाँसेर हामीले दिइरहेको छौँ भनेर भन्छन्। अब चुनाव गर्ने भनेर संसद विघटन गरेका छन्, चुनाव गराउँछु भनिरहेछन्। त्यो चुनाव गराउने पैसाले अक्सिजनहरू मगाएर अहिलेको यो महामारीको बेलामा त बचाउने हो नि त जनतालाई।
हो त नि मित्नीज्यू, अब जहिलेसम्म हाम्रो नेताहरूको घैँटोमा जहिलेसम्म घाम लाग्दैन नि तबसम्म हामीहरू सर्वसाधारण जनताले यसरी नै दुःख पाउने नि हो हामीहरूले।
मित्नी, तिनीहरूको पनि के कुरा गर्नु, छोड्नु, हामी जनता पनि त्यस्तै त हो नि।
हो, हामी जनता पनि त्यस्तै हो। अब चुनावको बेला आयो, भोट माग्न आउँछन्, भोट माग्न आउँदाखेरि अब मासु र भात खुवाइदियो, रातारात चेन्ज भइदिन्छौँ।
त्यही त,
भोलि उसैलाई मान्छे कस्तो छ, नेता कस्तो छ, होइन राम्रो छ कि छैन, राम्रोसँग हामीले विचार नगरिकन भोट दिन्छौँ।
आन्टी चाउचाउ दिनु न।
ए ल ल म आएँ है। कुन चाउचाउ दिने नानु?
त्यो वाइवाई चाउचाउ दिनु न एउटा।
ए कतिवटा?
साउनी भुजा कस्तो दिनुभएको, पुरा ओसिया छ,
के भएर
पुरा ओसिया छ भुजा।
ओसेछ? के गर्नु, लकडाउनले गर्दा नयाँ सामान अहिले आइरहेको छैन। खै भए होला, ओसिया होला अलिअलि, के हुनु, खाना त मिलिहाल्छ नि।
यो राख्नु, मेरो पैसा फिर्ता दिनु हजुर।
होइन यो खोलिसकेको छ नि भाइ, यसरी पैसा त कहाँ फिर्ता हुन्छ त? खानु खानु लिनु भइहाल्छ नि,
पुरा ओसिया छ। अब यो के खाने, अब यो हजुरै राख्ने पनि
खानु न खानु मिलिहाल्छ त।
के खाने, यो पुरा ओसिया छ भुजा।
नानु लौ चाउचाउ तिमी।
नै भएर म चाउचाउ खाँदिनँ, यो पनि ओसेको होला, मलाई बरु चक्लेट दिनु।
के दिउँ, चक्लेट दिने? हेर लकडाउनको अवधि पनि लम्बेको लम्बै छ, यसरी सामानहरूको डेट पनि जान लागिसक्यो, नयाँ सामान ल्याउन पाइएको छैन। हामी व्यापारीहरू पनि साह्रै मर्कामा पऱ्यौँ, साह्रै मर्कामा। के गर्ने होला यस्तो अवस्थाले गर्दा त हामीहरू त धेरै मर्कामा पऱ्यौँ अब त। हेर्नु न मितनीज्यू, देख्नुभयो नि अवस्था कस्तो छ। अहिले भर्खरै एउटा भाइले भुजा लगेर गएको, ओसिएको छ भनेर फिर्ता गरेर गयो। अब यस्तो छ मर्का, अब गाह्रो छ, धेरै गाह्रो छ अवस्था,
त्यही त भने तपाईँहरूलाई पनि गाह्रै छ के यो व्यापार गर्नेलाई पनि।
धेरै गाह्रो छ, धेरै
अब पसलको भाडा पनि दिनै पर्यो, राखेको सामान बिग्रिन थालिसक्यो, लकडाउनसम्म कहिलेसम्म लम्बेको छ, गाह्रै छ भने।
हो। लम्बेको लम्बै छ, लम्बेको लम्बै छ, गाह्रो छ। पसल भाडा पनि कहीँबाट छुट छैन, पसल भाडा तिर्नै पर्यो,
अब सरकारले न कर छुट गर्ने हो, अब ब्याङ्कबाट ब्याज लोनमा लिएर काम चलाइराखेको हुन्छ, ब्याज त तिर्नै पर्ने हो, सरकारले त त्यो छोडिदिने होइन, होइन।
ब्याज पनि तिर्नै पर्यो, होइन नि? हो त,
अब हामी सोचिरहेको थियो हामी पीडामा छौँ, तर व्यापारीहरू पनि पीडामै रहेछन् के बिचराहरू।
हो नि मित्नेज्यू। अब भएन भनेर अब असार मसान्तमा, अब असारमा अब कर तिर्न पर्यो। कर तिर्नका लागि भए पनि अब लकडाउन खुल्ने होला नि त, कुरा त त्यस्तै भइरहेछ होइन?
हो।
अब आफ्नो स्वार्थको लागि भए पनि अब असारमा त खुल्ने होला। अब हामी त त्यसै मर्कामा, अब यत्रो समय बिक्री व्यापार भएको छैन, घर भाडा तिर्न पर्यो, अब कर तिर्न कसरी तिर्ने हो हामीले त? साह्रै गाह्रो छ मित्नेज्यू, साह्रै गाह्रो छ।
ए मित्नीज्यू, यिनीहरूको कुरा जति गरे पनि साध्य हुँदैन।
हजुर हो, ठिक भन्नुभयो।
के अरे कुकुरको पुच्छर ढुङ्ग्रोमा 12 वर्ष मारे उस्ताको उस्तै भन्थे, हो रहेछ।
हो त नि, सुध्रिने कहिल्यै होइन हामी त। हो
ए ठिकै छ मित्ने, म एकछिन परसम्म आङसाङ तानेर आउँछु, यस्तो बस्दा बस्दा पनि जिउ दुखिसक्यो है त।
हुन्छ हुन्छ मित्नेज्यू, म पनि एकछिन अलिक काम छ।
हुन्छ हस्।
तेरिका यो मंगले कता गयो होला क्या? यस्तो महामारीको बेला जिन्दगीमा पहिली बार सहर आएको छ, कहाँ गयो होला क्या? कति दुःख दिने गयो मान्छेले, कतै हरायो कि? तेरिका यो मान्छेले कति परेसान गरेको होला क्या, हैरान पारिसक्यो मलाई यार।
तँलाई चाहिँ अलिअलि आउने छ नि बाइक चलाउन, मलाई त पुरै आउँथ्यो यार, मैले त जानी जानी चलाएको।
हो र भने ल नि त ठिकै छ, हाम्रो प्लान त पुरा भएछ नि त त्यहाँ होइन?
तर बाइक चाहिँ ठिकै थियो है, त्यति नराम्रो पनि थिएन।
बाइक त नराम्रो त थिएन खास चाहिँ,
तर
अब अर्कोचोटि पनि फेरि त्यस्तै गर्ने हो कि क्या हो होइन?
यो कुरा चाहिँ भन्दैन फेरि।
त्यो अग्नि दाजुले हामीलाई गाउँमा हुँदाखेरि पैसाको कम्ता ठुल्ठुलो धाक दिन्थ्यो र होइन, त्यही भएर मैले त कामै नलाग्ने गरी बिगारिदियो भने हो र त्यो दुई पाङ्ग्रे, तर हत्तपत्त नबिग्रिने रहेछ र बाँचिहाल्यो त्यो।
जे होस् ठिक गरिस् यार।
के रे के रे के रे के भन्ला तिमीहरू?
अरे केही पनि भनेको छैन यार,
कहाँ भाग्ला? बस बस यता, कहाँ भाग्ला?
केही पनि भनेको छैन क्या।
त्यसो भए तिमीहरूको प्लान रहेछ मेरो गाडी बिगार्ने।
अग्नि दाजु त्यो प्लान त मेरो होइन, उसकै हो।
होइन होइन, यसको हो यार मंगले, किन झुटो बोलिरह?
कहाँबाट मेरो हुन्छ?
अनि त भतुवा मेरै घरमा राखेर मेरै गाडी खराब गरिदिने तिमीले,
होइन दाजु, त्यो सबै प्लान ऊ हाँडी दाइको हो दाजु।
होइन यसको हो यार मंगलेको।
अनि तैँले मलाई सिद्ध्याउने प्लान गर्ने?
अरे मैले भनेकै छैन यार मंगले,
ए मैले सुनेन उताबाट के के कुरा गरेको छ भने मैले सुनेन।
मैले तँलाई भनेको होइन के, पारी गाउँको भैँगेलाको भनेको यार, तँलाई सिधाउँछु भनेर। त खालि नबुझिकन मान्छे।
ए त्यसो पो, मैले के ऊ त्यहाँ उता बसेर मैले नसुने हो र?
ए सुनेको भए भइगयो नि त, मलाई अलि हतार छ, मैले जान्छु।
ए रुक रुक, कहाँ जान लाग्छ? रुक न रुक,
म जान्छु कि ढिलो भएको छ मलाई, काम छ।
रुक न भने। ए डाँगा त पनि यता आइज त, नडाँडिकन भन तिमीहरू दुईजनामा अस्तिको मलाई बर्बाद गर्ने कसको प्लान हो?
धरो धर्म दाजु नढाँटी भन्नु पर्दाखेरि त्यो प्लान चाहिँ हाँडी दाजुको हो।
ए प्लान तेरो पो? त्यसो भए अस्ति मेरो गाडी बिग्रेको र पेट्रोल 1 लिटर पेट्रोल खसेको छ, त्यो कसले तिर्छ? ले भाइ कुरकुर दे, अहिले तिर्नुपर्छ है। ले
ए प्लान यसको पनि हो। सुन, कति बजी त हिसाब खातामा लेखिराख, पछि गाउँमा गएर मिलाउँछु, ठिक छ? प्लान यसको पनि हो नि त।
अझै ठुल्ठुला कुरा हो गर्छ यार यिनीहरूले यार। मलाई कुरो
तँलाई हिसाब दिन्छु त भनेको छु नि, खातामा लेखिराख न, पछि गाउँमा गएर दिन्छु नि तँलाई म। हात त नलगा है, हात चाहिँ
ठिकै छ नि त अग्नि दाजु।
खाताको कुरा नगर, खाता कुरा।
नलगा।
मलाई अहिले क्यास चाहियो, तुरुन्तै पैसा चाहियो मलाई, ठिक छ?
ले क्यास चाहियो, क्यास चाहियो।
अब अग्नि दाजु ठिकै छ नि त।
मेरो त्यहाँ गाडी कति बिग्रेको छ, समथिङ 7000 भन्दा बढी बिल आएको छ, पैसा तिर।
ले अहिले यो एडभान्स राखिराख, एडभान्स राखिराख अहिले।
कस्तो कुरा गर्छ यार, 5 रुपियाँले काम हुन्छ?
त एडभान्स राख न। ल 20 रुपियाँ अझै लैजा। ल 6980 बाँकी हुन्छ। सुन्न, समात्न यो पहिला त समात्न, यसलाई हिसाब चाहियो कि
म समात्दैन अहिले,
समात्नु न समात्नु अग्नि दाजु एकचोटि।
छैन? तँलाई हिसाब चाहियो कि चाहिएन? ल समात त, समात्न पहिला यो त समात्न, म हिसाब दिन्छु।
मलाई हिसाब चाहियो अहिले, समात्दैन म।
ल म बेलुका
हिसाब चाहियो, 7000 चाहियो, 20 रुपियाँले हुनेवाला छैन मलाई।
त अहिले यो 20,000 20 यो एडभान्स राख, 5 रुपियाँ मंगलेको पनि राख।
कहाँ भाग्ला
ल ल 25 रुपियाँ,
हो ल 25 रुपियाँ ल ल।
बाँकी?
6975 रुपियाँ तँलाई गाउँमा गएर दिन्छु म,
मेरो पनि
ठिक छ मंगले? अहिले मेरो काम छ, म
रोक रोक
6995 रुपियाँ बाँकी रहेछ।
जान्छु।
रोक भन्दैछु, रोक।
त दिएँ नि त मैले एडभान्स।
25 रुपियाँले 7000 रुपियाँको असुल हुनेवाला छैन भाइ, मलाई 7000 रुपियाँ यहाँनिर चाहियो, ठिक छ? एनी how चाहियो।
के यो पैसा बोट्न फुल्छ? उखाले दिउँ अहिले?
जहाँबाट बोटमा फल्छ या रुखबाट फल्छ त्यो मलाई थाहा छैन।
तँलाई गाउँमा दिन्छु भनिरहेको छु नि।
गाउँमा मिलाउला नि त दाजु, खातामा लेखिदिनु होला के छ।
ए मंगले भन् त, आफै भन्, भन्न आफै भन्।
हो हो ल दाजु, ल अग्नि दाजु, अब हामीले 25 रुपियाँ दिएँ,
तिमीहरू मलाई उल्टा मलाई मार्ने पो कुरा गर्दैछ यिनीहरू यार।
25 रुपियाँ दिएको छु 5 रुपियाँ मंगलेको, 20 रुपियाँ मेरो, ठिक छ?
मेरो 6995 रुपियाँ रह्यो। अनि हाँडी दाजुको चाहिँ 9680 रुपियाँ बाँकी रह्यो दाजु।
खातामा लेख्दै अहिले।
गाउँमा गएर मिलाउला नि दाजु, अग्नि दाजु हाम्रो दाजु हो।
ल अहिले म जाउँ, मेरो काम छ, म हिँड्छु अहिले।
ए भाइ एक काम गर न भाइ, एक काम गरौँ, यसमा 25 रुपियाँ म थपेर दिन्छु, तैँ राख मेरो भाइ, राख्छस्? हेले
हुन्छ दे न त मंगले, ठिक छ नि? 5 रुपियाँ तँलाई अझै प्लस आयो।
ओहो ठिक छ ठिक छ।
हेले, तैँले 25 दिई, म तँलाई 30 रुपियाँ दिन्छु, हेले लेखा जा।
व्यापार
धन्यवाद दाजुभाइ।
अग्नि दाजुलाई, अग्नि दाजु एउटा कुरा मैले आज पनि तपाईँबाट सिकेँ।
जाउँ मंगले, आज
के कुरा भन्नु न, व्यापार कसरी गर्नु पर्दो रहेछ भन्ने कुरा सिकेँ नि त।
सुन, आज डह्रो पार्टी हुन्छ यी बल्ल गाउँको साउनीको मालती बत्तीमा।
तिमीहरू ए रुक रुक रुक, ए ए ए रुक रुक भातीहरू, यो पैसा पनि लिएर जाऊ, रुक।
के भन्नुभयो अग्नि दाजु? फेरि पैसा,
तिमीहरू अब 30 रुपियाँ दिएर यसरी भाग्न लाग्छौ, यो पैसा पनि लिएर जाऊ।
फेरि पैसा आउने भयो नि त
पैसा आज त मालतीको बत्तीमा डह्रो पार्टी हुने भयो मंगले।
अग्नि दाजु त। सही हो ल अग्नि दाजु।
खै पैसा,
अब पऱ्यो मेरो फेला, ल पैसा ल्याऊ अब, ल्या
आम्मामामा,
पैसा दिनु भनेको होइन?
पैसा, पैसा ल्या, मेरो पैसा ल्या, अघिको पैसा ल्या,
अरे ल ल खुरुक्क दिइहाल्नु त हाँडी दाजु।
ल्या ल्या, त पनि ल्या,
ले
अरू पनि ल्या,
ले
मोबाइल पनि they, mobile पनि they, मोबाइल they, mobile they, mobile they, mobile they,
mobile दिन्न म। मंगले सम्झाए, त्यो दाइलाई सम्झा, सम्झा मंगले।
ल ल दिइदिनु नि त, के जान्छ र यो
mobile they.
अरे तेरि भाउजूको फोन आउँछ क्या,
अब।
रोक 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 रोक,
ल रोक्नु अग्नि दाजु, ल
मोबाइल they, त्यो पैसा पनि दे, पैसा दे, पैसा दे, सबै दे.
भाउजूको फोन आउँछ फेरि। ले मंगले, ले दिदे, भिखारीलाई दिदे। ले ले ले
भिखारी नभने मेरो गाडीमा।
ल अग्नि दाजु,
रोक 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 न, रोक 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 रोक
ले ले, क्याप पनि लैजा, क्याप पनि लैजा। ल ल ले, 500को चस्मा हो, ल हिसाब जो।
रोक
मसँग भएको त यही 5 रुपियाँ, यही पनि बाटोमा भेट्टाएँ अग्नि दाजु।
ले ले चस्मा पनि लैजा, ले भयो।
अब बाँकीको पैसा चाहिँ अर्कोचोटि भेट्टाउँदा दिनेछु म।
रोक रोक।
मेरो गाडी बिगार्ने होइन।
हो, अहिले त अग्नि दाजु त साँच्चै हिरो देखिनु भयो त हौ।
भइगयो न अग्नि, मोबाइल पनि लगिहालिस्, पैसा पनि लगिहाली, भएन भने चस्मा पनि लगिहाली, क्याप पनि लगिहाली। अब के चाहिँ गर्ने? के चाहिँ गर्ने अब?
त्यही त भनेको अग्नि दाजु, अब माफी पाउँ न, माफी पाउँ ल। अबदेखि आइन्दा यस्तो हुँदैन क्या हामीबाट।
माफी नै माग्ने हो।
हेर अग्नि,
ल माफी मागिदिउँ नि त, के भयो र?
माफी माग्न लाग्यो तर माग्न लागेन नै, ठुलो बन्न लाग्छ।
ल ल माफी, ल माफी मागिदिउँ।
ल मागिदिउँ ल।
त्यसो भए यहाँ तिमीहरूलाई शपथ खुवाउँछ आज। यो उभि ल उठबस गर एकचोटि, माफी माग मलाई,
उद्बस चाहिँ हुन्न मसँग, उद्बस
अब यो
माफी माग। ल उठबस गर भाइ। अब
चाहिँ मबाट हुन्न यार। नाम चलेको व्यक्ति हुँ, समाजमा इज्जत छ मेरो। यस्ता भाइहरूले पछि मलाई के टेर्ला, म सरी चाहिँ भनिदिन्छु यार।
शरीरले चल्दैन मलाई भाइ, मलाई उठबस चाहियो।
उद्बस चाहिँ गर्न सक्दैन,
मंगले उठबस गर यसलाई,
उठबस गर्नु त हाने दाजु, ल गर्नु पऱ्यो।
उद्बस चाहिँ हुन्न भाइ। म सरी चाहिँ भन्न सकिन्छ, उद्बस चाहिँ गर्दैन म।
ल एकचोटि गरिदिइहाल्नु
उठबस गर मलाई, सुन्दैन
तँलाई के लाग्छ म उद्बस गर्छु?
ल।
त दाइ हो,
अरे यहाँ कसैले देख्दैन क्या हानी दाजु?
दाइ म उठबस गर, उठबस
दाइ म हो, म सरी चाहिँ भन्छु, सरी।
अरे हानी दाजु, ओ हानी दाजु एकछिन
उठबस गर, सुन्दैनस्?
ओए यो गेम खेलेको मान्छे हो है, फेरि गेम देखाउँ।
एकछिन, ल ल ल ल ल, त्यो हामीलाई चाहिँ सिद्ध्याउने हो कि अब अग्नि दाइले चाहिँ बचाउने हो? अरे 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 रोक्नु न, रोक्नु एकछिन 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 एकैछिन ल।
त मलाई माफी नमाग्ने, उठबस नगर्ने।
मेरा दाजुहरू, आदरणीय दाजुहरू, मेरो कुरा सुन्नुहोस्।
यसलाई उठबस गर भाइ, त पनि उठबस गर।
उद्बस चाहिँ गर्दैन, मंगलले सम्झाइदे, कान चाहिँ समात्छु म।
ए मेरो हानी दाजु,
गल्ती भइहाल्यो ठिकै छ, कान चाहिँ समात्छु म।
यसलाई सम्झा,
चुप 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 चुप, यहाँ सुन्नु। अब यता कोही छैन, हामी मात्रै तिनजना छौँ। तपाईँ पनि उठबस गर्नु एकचोटि, म पनि गर्छु। माफी मागौँ, कुरा मिलाउँ नि, किन अगाडि जाने भने
माफी माग भाइ, गल्ती तिमीहरूको छ, माफी माग्नुपर्छ है।
कुरा मिलाउने पो हो, मिलाउने पो हो।
मिलाउँ त, मिलाउनु पर्छ हानी दाजु। ल अग्नि दाजु भने अग्नि दाजु हो क्या।
यहाँ भाइ बुझिस्, भोलि काम लाग्छु।
ल ल हामी दुईजना दाजुभाइले गरिदिउँ न, के जान्छ र।
ल
ए काम लाग्छ मान्छे एउटा बाइकको लागि त तमासा देखाइरहेको छ है। यस्तो मान्छे काम लाग्छ समाजमा?
देखिराख देखिराख,
अब
यस्ता मान्छे त मलाई पनि आउँछ कि नै यहाँ, पैसा लाग्छ खर्च हुन्छ भनेर।
उठबस गर, चल उठबस गर भन्दैछु म।
होइन, अस्ति मैले मरेको सपनामा पनि अग्नि दाजुले मलाई बचाएको छ क्या, मलाई विश्वास आउनुहुन्छ।
कान चाहिँ ठिक छ ल, सरी सरी सरी, कान चाहिँ समात्छु हेर, मङ्गलले सम्झाइदिए दाइ।
ल ल दाजु, सरी दाजु सरी।
ल सरी, गल्ती भयो, सरी।
ल ऊ यो दाइको सट्टा पनि म गरिदिन्छु। ल मैले
ल
ठिक छ ठिक छ, मैले माने तिमीहरू डाम्ना हो, केही छैन, छोडिदेऊ।
गरिदिएँ नि त। ल
तिमीहरू भिखारी हो यार।
भिखारी चाहिँ नभने भए हुन्थ्यो।
भिखारी चाहिँ नभने, भिखारी चाहिँ नभने, हेर भिखारी चाहिँ नभन, सुन, बरु कसम खान्छु, तैँले जे भन्छस् त्यही मान्छु।
बरु भन्नुहोस् न तपाईँ, हामी कसम खान्छौँ। हो त्यही गर्छौँ। ल
ल भयो, अब खुसी छस् नि?
ल ठिक छ, खुसी भयो म,
त दादा चाहिँ नभने, दादा चाहिँ नभन, नभन, दादा चाहिँ म हो।
नै दादा
चुप लाग चुप लाग। अब तिमीहरूलाई म शपथ खुवाउँछु, उभियो एकदम, ठिक छ सिधा।
ल खुवा।
ल है त, मैले जे भने त्यही भन्ने। अबदेखि कुनै पनि ठाउँमा भाँड भैलो र कुनै पनि मान्छेलाई ठगी गर्ने छैन।
अबदेखि कुनै पनि ठाउँमा भाँड भैलो र कुनै पनि मान्छेलाई ठगी गर्ने छैन।
अबदेखि कुनै पनि ठाउँमा भाग भैलो र मान्छेलाई ठगी गर्ने छैन।
ल
अबदेखि अरूको कुनै पनि सामानमा जबरजस्ती गर्ने छैन।
अबदेखि अरूको कुनै पनि सामानमा जोर जबरजस्ती गर्ने छैन।
अबदेखि अरूको कुनै पनि सामानमा जबरजस्ती गर्ने छैन।
अबदेखि सबैको भनेको मानेर आज्ञाकारी भएर बस्छु।
त्यो चाहिँ पर्दैन मंगले, म आज्ञाकारी बन्छु।
किन पर्दैन? खानु परेन शपथ?
कस्तो हे मंगले, नेतालाई शपथ खुवाए जस्तो कसम खुवाइरहेको छ यो दादा।
त्यही त भनेको।
म जान्छु, मलाई अलि हतार छ।
ए पक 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 पक, ए पक न पक पक, टोपी लिएर जा। भाग्यो। मोबाइल त यहीँ छ, भोलि आउला।
बस्दा बस्दै बोर लागिसक्यो। न त कहीँ बाहिर घुम्न जान मिल्छ, न त केही किन्न नै। निस्किहाल्यो भने घरभित्रबाट बाहिरसम्म अनि त्यहाँदेखि घरसम्म। जताततै कोरोना भनेछ, लकडाउन भनेछ, बरु यसो मेसु मिलाएर गाउँतिर फर्क्यौँ नि जुनु।
हेर न यसले बोलेको, अहिले यस्तो महामारीको बेला ज्यान जोगाउनै गाह्रो छ, गइहालौँला नि, आफ्नै गाउँ त हो नि दिदी।
तँलाई त राम्रो कुरा कहाँ पच्छ र? सित्तैमा मामा माइजूको घरमा खान बस्न पाएकै छस्, किन जान्थिस् र? अस्ति त मलाई भन्दै थिइस् नि सित्तैमा हँसर्न पाछस् भनेर।
ए यस्तो महामारीको बेला ज्यान जोखिममा राखेर गाउँ जान राम्रो भयो त तँलाई?
तेरो कुरा पनि ठिकै हो। ल ल, अब यो महामारी कम भएपछि जाम्ला नि त गाउँ।
ए बल्ल तेरो घैँटोमा घाम लाग्यो, भइहाल्यो अब छोड्दे, बढी कुरा नगर, उतै जाम न बरु मामा घरतिर, मामा माइजूलाई नि काममा सघाउनु छ। हिँड आइज, फेरि कहाँ गयो भन्ला नि।
ठुली आमा ढोकिदिए।
ए रोक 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 रोक, ए रोक रोक रोक। होइन त किन यो हस्याङ फस्याङ गरेको?
पुलिसले लखडे क्या तँलाई? मास्क पनि लगाएको छैनस् त फेरि।
होइन ठुली आमा, अलिकति मंगले र अग्निसँग अलिक झगडा भयो, त्यसैले म भाग्दै हिँडेको।
हेर यिनीहरू भाग्दै हिँडेको।
के हुनु ठुली आमा, आफै नुखोज्छ, बाइक बिगारे भन्छ, पैसा मागिरहेछ, खालि लड्न मात्रै आउँछ।
ए रोक रोक, यहाँ सुन। एक त विश्वलाई कोरोनाले हल्लाइरहेछ छ, अनि भएन भने हाम्रो नेपाल देशलाई राजनीतिक उथलपुथलले हल्लाइरहेछ, अनि भएन भनेर तिमीहरू एउटै ठाउँको, हामी एउटै गाउँका दाजुभाइहरू आफै आफै तिमीहरू लडेर हल्लिरहेछौ होइन? के हो के?
होइन ठुली आमा, ऊ आफै नखोज्ने।
होइन रोक, खासमा भएको चाहिँ के हो तिमीहरूको?
केही होइन ठुली आमा, खास चाहिँ कुरा यही हो ठुली आमा।
ए त्यसो भए तिमीहरूको यस्तो भइरहेछ होइन?
हजुर।
कहाँ छ त त्यो मंगले र?
ऊ त्यहाँ छ, त्यहाँ डाँडामा।
ल हिँड एकछिन तिमीहरूसँग कुरा गर।
जानै पर्ने हो? नै ठुली आमा, मलाई हतार छ, म जान्छु। ठुली आमा, मेरो मोबाइल र चस्मा पनि त्यसैले खोसेर राखेको छ, तपाईँ ल्याइदिनु होला। अहिले मलाई अलि हतार छ, म जान्छु ठुली आमा।
हुँदैन, हिँड्ने एकछिन जाऊँ, हिँड।
जानै पर्ने ठुली आमा?
जाने नि, हिँड।
जाने हो?
हो जाऊँ,
फेरि त्यसले मलाई पिट्ने त होइन?
पिर्दैन, म छु, हिँड्न। तिमीहरूलाई म मिलाउँछु।
त्यसो भए तपाईँले सम्झाइदिनुहुन्छ।
होइन डाका फेरि आइस त।
ए दागा चाहिँ नभन है, ठुली आमालाई सम्झाएर मात्रै आयो म।
ए रोक न,
त किन भाग्यो त अनि अघि?
यस्तो सुन, यहाँ सुन तिमीहरू।
ल ठिकै छ नि त, ल एकचोटि दिदीको कुरा सुनौ नि त।
एक त यो दुनियाँलाई पुरा यो कोरोनाले हल्लाइरहेछ, भएन भने हाम्रो देश नेपाललाई यो राजनीतिक उथलपुथलले हल्लाइरहेछ, अनि भएन भनेर तिमीहरू पनि आफ्ना दाजुभाइहरू गाउँका गाउँलेहरूसँग हल्लाइरहेको छु होइन? के हो के तिमीहरूको कुरा म बुझिरहेको छैन भने के हो भन त अग्नि, के हो?
ठुली आमा त्यस्तो कुरा होइन, यो मान्छे अब लागेर मलाई ठिक लाग्न छोड्यो ठुली आमा, खालि न्यु खोज्छ मात्रै, पैसा दिन्छु भन्छु मान्दैन। म मोबाइल र चस्मा दे.
होइन चुप लाग, यसले यो लिएर जा,
अब यो त हिसाब किताबको लागि राख्नु भएको नि दाजुले।
Thank you.
यसले। खासमा कुरा के भएको भने दिजु, अस्ति मैले यिनीहरू दुईजनाले गाडी सिक्छु भनेर रहर गरेर गाडी दिइदिएँ मैले होइन। गाडी यिनीहरूले पनि खसालिदियो, कहीँ हिलोमा खसालिदियो, कहीँ उसले कहीँ खसालिदियो। गाडी त मेरो अलिकति भए पनि बिग्रियो नि त। मैले आफ्नै दाजुभाइ भनेर ठिक छ दिइदिएँ। अब उल्टै यिनीहरू म यसो घुमेर आएको थिएँ, यो मङ्गललाई खोज्दै खोज्दै आएको, यिनीहरू दुईजना बसेर ऊ त्यहाँनिर बसेर उल्टा मलाई ठिक्क भयो। मैले त जाने जाने गाडी मेरो गाडी खसालिदिएको हुँ, झनै बिगारिदिन्थेँ, बिग्रेन भनेर उल्टै मेरो पछाडि कुरा काट्न लाग्छन् यिनीहरू। अब हजुर आफै भन्नु न, मैले के गर्ने त त्यो यसमा, आफै बुझ्नुहोस्।
त्यस
अब ठिकै हो, हामीले गल्ती गरिहाल्यो दाजु, अबदेखि गर्दिनँ नि त त्यस्तो, माफी पनि मागिसकेँ।
माफी पनि मागिसकेको।
मैले पनि त माफी मागेँ, शपथ पनि खुवाइदिएँ त तिमीहरूलाई।
त्यो नेता जस्तो सपोर्ट खुवाउनु त भएन नि त, हामी नेता हो।
ए भाइ, हाम्रा दुनियाँका नेताहरू, हाम्रा ठुल्ठुला नेताहरू खालि शपथ मात्र खाइरहेछन्।
त्यही त भनेको,
कुर्ची ए आफ्नो अहिले कुर्ची मात्रै के भन्छन् दिदी, कुर्ची मात्रै कुर्चीको मात्रै लडिरहेछन् होइन।
समात्ने कुर्सीको लागि मात्रै हो।
अहिले दुनियाँ यो कोरोनाले गर्दा दुनियाँ जनताहरू पुरा हालत खराबै छ भनौँ होइन।
खराब छ, खराब छ, खराब छ।
होइन, मैले त लड्न पनि खोजेको होइन फेरि।
हो, परेको छु कि छैन? फेरि पनि हामीले त एक दुस्रामा सब हामी दाइ भाइहरू आफन्तहरू गाउँलेहरूले त एक दुस्राको सहारा बन्नु पऱ्यो कि परेन? अनि किन हो त तिमीहरू फेरि?
पऱ्यो दिदी पऱ्यो। यो सबै प्लान त हाँडी दाजुको हो दिदी।
ल ल ठिक छ, अब अघि जे जे भयो कसम पनि भयो, शपथ पनि भइसक्यो होइन? ठिक छ, अब चाहिँ मिल्ने उपाय मिलौँ।
मैले त अघि नै यिनीहरूलाई माफी दिइसकेँ हौँ।
ल ल ल ठिक छ ठिक।
लास्टमा आएर फेरि ऊ भाग्यो क्या, उसको क्याब थियो, चस्मा थियो, मोबाइल मैसँग थियो होइन।
म त भागेको छैन अझै पनि, अग्नि दाजुसँगै छु।
हो
लास्टमा ऊ आफै आफ्नै उसले भागेको हो, अरू केही भएको होइन, त्यति मात्रै हो। उसले मेरो माफी मागिसक्यो, मैले पनि माफी दिइदिएँ।
ल ठिक छ, अब हामी सबैजना फेरि मिल्ने।
ल ल ल ल,
अब
मिलिसक्यो हाम्रो, केही छैन।
हाम्रो गाउँ हाम्रो, ल हाम्रो एकता
खुलेपछि हामी सबै सँगै गाउँ जाने।
सँगै
जिन्दाबाद। ल
ल एकता जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
सबैले हात दिउँ, ल ल ल
ल
है त।
जिन्दाबाद। ल
ल ल
भयो, ल जाउँ।
ल जाउँ घरतिर अब।
ल रमाइलो गर्नुपर्छ, जाउँ।
जति तान्यो त्यति लामो जिन्दगीको यात्रा।
नसुध्रिने कस्तो भयो जात्रा। आफू भने प्रगतिको पाइला अघि चाल्यो, भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। मलाई भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य। सपना देख्न छोडिन्न हो चन्द्रमालाई छुने, कमिसन र घुसखोरीको काम पहिले हुने। तितो तितो सधैँ तितो जिन्दगीको भाषा, दुनियाँले हेला गरो के गर्दैछु पासा। सधैँ टक्कर मैलाई ठक्कर, कहिले आउने होला बरै मेरो अक्कल, कहिले आउने होला बरै मेरो अक्कल। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य।